नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि जीके सम्बन्धित विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईलाई यहाँ प्रस्तुत गरेका भिडियोहरू तपाई समक्ष पुगुन् र तपाईलाई चाहिँ केही नलेज गेन होस् भन्ने उद्देश्य रहन्छ। अब हामी ढिला नगरिकन नेपालको सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो भन्नेबाट सुरुवात गरेँ। पोखरा महानगरपालिका 33 वटा, काठमाडौँमा चाहिँ 32 वटा रहेका छन्। बागमती प्रदेशको पहिलो बालमैत्री नगरपालिका कुन हो? भीमेश्वर नगरपालिका दोलखामा रहेको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको पहिलो शाखा कहाँ विस्तार गरिएको छ? महेन्द्रनगरमा। त्यसैगरी काठमाडौँ चोभारमा निर्माण गर्न थालिएको सुखा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थानले सहयोग गर्ने भएको छ? विश्व ब्याङ्क। बहुमूल्य धातु रत्न पत्थर कटिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ? धादिङ, सुर्खेत र डोटी। अमिलो मह कुन देशमा पाइन्छ? ब्राजिल। तराई प्रदेशमा मात्र फैलिएको प्रदेश कुन हो? प्रदेश नम्बर 2। विश्वका कुन शासकलाई वार टाइम प्राइम मिनिस्टर भनेर पनि चिनिन्छ? र Winston Churchill British prime minister हुने नि। कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिन्छ? किलिमन्जिरो। त्यसै गरेर प्रथम महिला उद्यम हरित औद्योगिक ग्राम, प्रश्न फेरि एकपटक, प्रथम महिला उद्यम हरित औद्योगिक ग्राम कहाँ स्थापना गरिने भएको छ? पाँचखाल काभ्रे पलाञ्चोकमा। नेपालमा पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको छ? लमही दाङमा। नेपालको कुन ठाउँमा हिमचितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने निर्णय भएको छ? ताप्लेजुङ कञ्चनजङ्घाको संरक्षण क्षेत्रमा। पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार तराईमा प्रति वर्ष कति वन विनाश भएको छ? 0.4%। त्यस्तै चुरे क्षेत्रमा प्रति वर्ष 0.18%ले वन विनाश भइरहेको छ। 2077 पुसमा दाङमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? प्रदेश नम्बर 1ले जितेको थियो। अनि त्यसै गरेर नेपालमा प्रहरी पर्यटकको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2035 देखि। नेपालको कुन ठाउँमा सहकारी सङ्ग्रहालय स्थापना गरिने भएको छ? चितवनमा सहकारी सङ्ग्रहालय स्थापना गरिने भएको छ। कुन ठाउँमा भन्दाखेरि चितवनमा। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्यमीलाई निर्यातमूलक उद्यमी भनिन्छ? 40% ऊर्जामूलक उद्योग बाहेक। त्यसैगरी राष्ट्रिय योजना आयोगले समृद्धि नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि समृद्धि र सुखका कति कति सूचक तयार गरेको छ? समृद्धिका 32 वटा र सुखका चाहिँ 23 वटा रहेको छ। हालै नासाका वैज्ञानिकहरूले अन्तरिक्षमा कुन बिरुवा उमारेका छन्? मुला उमारेका छन्। नासामा अन्तरिक्ष यात्री तथा फ्लाइट इन्जिनियर केरू रुबिन्सले पहिलोपटक इन्टरनेसनल स्पेस स्टेसनमा उमारेको मुलाको फसल काटेका। नासाको यो प्रयोगको नाम प्लान्ट हेबिटेड 02 अथवा 02 राखिएको छ। यसअघि अन्तरिक्षमा गहुँ उमारिएको थियो। त्यसैगरी जैविक हतियार निषेध सम्बन्धी महासन्धि नेपाल कतिौँ राष्ट्र हो? प्रश्न नम्बर एक पटक, प्रश्न फेरि एकपटक, जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ राष्ट्र हो? 177औँ हो। विक्रम सम्वत 2073 कार्तिक 19मा अनुमोदन गरेको। नेपाल सरकारले बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्यालय कुन मन्त्रालय अन्तर्गत स्थापना गर्ने निर्णय गरेको छ? अर्थ मन्त्रालय। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। नेपाल सरकारले एक्लै हिमाल आरोहण गर्न नपाइने व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2074 पुस 14मा। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? नवलपुर, नवलपरासी, बर्दाघाट सुस्ता पूर्व। त्यसै गरी अर्को रहेको छ, नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान गर्ने कहिले गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 26 गते। विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिपलाइनको निर्माण सुरु कहाँ गरिएको छ? कुस्मा पर्वत। यसको लम्बाइ 1400 मिटर रहेको। विश्वको सबैभन्दा लामो 2800 मिटरको जिपलाइन दुबईमा रहेको छ। सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय कहिले भएको हो भन्ने सम्बन्धमा विक्रम सम्वत 2075 जेठ 6 गते। यो राजमार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म बा 1200 किलोमिटर रहेको छ। त्यसै गरी अर्को रहेको छ, नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङ। खोलाको पानीको सतहमा 412 मिटर उचाइमा। त्यसै गरी हामी उचाइमा 135 मिटर लामो रहेको यो विश्वको पाँचै अग्लो पुल भन्दा पनि पुल हो भन्छ यसलाई। विश्वकै अग्लो पुल चीनमा निर्मित तुङ्गे पुल हो, जो चाहिँ 565 मिटरको छ। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66। हरितगृह ग्यासको उत्सर्जन मध्ये नेपालबाट कति हुने गर्दछ? 0.027%। तेक्वान्दो खेल खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबक। सिंहदरबारबाट नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007। सेनामा कुकुरको सट्टा न्याउरी प्रयोग गर्ने देश कुन हो? श्रीलङ्का। राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2075 असार 30मा। गुराँस, त्यसै गरेर गुराँस गापा दैलेख भनेको छ। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको दृश्य अवलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुकेको हिरा कुन जिल्लामा अवस्थित रहेको छ? सोलुखुम्बु। सन् 2030सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। सन् 2025सम्म 24%। सगरमाथा हेर्ने बार्दली भनेर चिनिने स्थान कुन हो? पताले डाँडा, सोलुखुम्बु र ओखलढुङ्गाको सीमा। नेपाली सेनाद्वारा ओखलढुङ्गाको सीमा। त्यसै गरी नेपाली सेनाद्वारा विक्रम सम्वत 2076 भदौ 11मा सार्वजनिक गरिएको विस्तृत आयोजना प्रतिवेदन अनुसार काठमाडौँ तराई द्रुत मार्ग कोकाना निजगढको लम्बाइ कति हुने उल्लेख छ? 72.5 किलोमिटर। त्यसै गरी नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2068 माघ महिनाबाट। नेपालमा सुरक्षित गर्भपतनले कहिले कानुनी मान्यता पाएको हो? विक्रम सम्वत 2058 असोज 10। वाल्मीकि आश्रम कहाँ पर्दछ? चितवन। सारस प्रजनन केन्द्र कहाँ रहेको छ? कपिलवस्तु। आनुवंशिक स्रोतमा पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्यायिक बाँडफाँड सम्बन्धी नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2020 अक्टोबर 28 जापानको नायोगामा कार्यान्वयन। 2014 अक्टोबर 12 देखि उक्त अभिसन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4मा अनुमोदन गरेको।
सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको हो। भारतको सुनौलीदेखि काली गण्डकी हुँदै कोरला नाका मार्फत चीन जोड्ने मार्ग कालीगण्डकी करिडोरको लम्बाइ कति छ? 435 किलोमिटर। पुतली घर नामक कृतिका लेखक घनश्याम खड्का हुन् भने सयौं पुतली नामक कृतिका लेखक हुन् उमा सुवेदी। कुन अवधिसम्म आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय सरकारबाट दिइने कुनै पनि सुविधा पाउन नसक्ने व्यवस्था गरिएको छ? विक्रम सम्वत 2085। सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रम सम्वत 2076देखि 85सम्म। रोमको एउटा फुल र पेरिसको एउटा डाँडाका लेखक को हुन्? लैनसिंह बाङदेल भनेको छ। नेपालमा प्रमुख जिल्ला अधिकारीको व्यवस्था कहिलेदेखि भएको? विक्रम सम्वत 2022 पौष 1। काठमाडौँ स्थित घण्टाघर कति फिट अग्लो छ? 105 फिट। शङ्करदेव क्याम्पसको पुरानो नाम के हो? National college. कुन देशलाई अफ्रिकाको सफारी ल्यान्ड पनि भनिन्छ? केन्या। लाइटरमा कुन ग्यास हुन्छ? बुटेन। सारङ्गी बजाइने लट्ठीलाई के भनिन्छ? गज।